लुम्बिनी प्रदेशमा एक वर्षभित्र घटेका मानवअधिकार उल्लंघनका घटनाहरूमा सबैभन्दा बढी पीडित महिला र बालबालिका भएको पाइएको छ। इन्सेक वर्ष पुस्तक समीक्षा कार्यक्रममा लुम्बिनी प्रदेश इन्सेक संयोजक भोला महतले लुम्बिनीमा गैर राज्य पक्षबाट सबैभन्दा बढी मानवअधिकार उल्लंघनका घटना घटेको बताउनुभयो। उहाँले घटनामा सबैभन्दा बढी महिला र बालबालिका पीडित भएको उल्लेख गर्नुभयो।
र एकदमै गम्भीर खालका घटनाहरू भनेको चाहिँ बालबालिकासँग सम्बन्धित घटनाहरू छन्। विशेष गरी बालबालिकाहरूको रेपको घटनाहरू, बलात्कारका घटनाहरू र महिला हिंसाका घटनाहरू प्रशस्त मात्रामा घटेका देखिन्छन् र महिला बलात्कारका घटनाहरू, महिलामाथि हुने दुर्व्यवहारका कुराहरू, यस्ता खालका घटनाहरू चाहिँ गैर राज्य पक्षबाट बढी भएको देखिन्छ। सँगसँगै प्रत्येक वर्षको तथ्याङ्कहरू हेर्दै जाने हो भने विगतको तुलनामा राज्य पक्षबाट हुने घटनाहरूको सङ्ख्यामा कमी आए तापनि प्रवृत्तिको हिसाबले घटनाहरू प्रवृत्ति चाहिँ खासै प्रवृत्तिमा प्रगति भएको चाहिँ देखिँदैन र विशेष गरी गैर राज्य पक्षहरू चाहिँ सबभन्दा बढी आपराधिक घटनाहरूमा, मानवाधिकार ज्यादतीका घटनाहरूमा चाहिँ बढी संलग्न भएको देखिन्छ। यसले के देखाइरहेको छ भने हाम्रो समाज एकदमै विशृङ्खल, हाम्रो समाज एकदमै उत्तेजक, हाम्रो समाज एकदम संवेदनहीन तिर पो गइरहेको हो कि भन्ने खालको त्यो परिस्थितिहरू देखिन्छ। यो।
जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी उपरीक्षक अङ्गुर जीसीले मानवअधिकार रक्षाका लागि प्रहरी कटिबद्ध रहेको बताउँदै पीडित र प्रभावित महिला र बालबालिका हुने तथ्याङ्कले देखाएकोले प्रहरीले उनीहरूको मानवअधिकार रक्षाका लागि काम गरिरहेको बताउनुभयो।
कुन सेक्टरमा चाहिँ घटना बढी घटिरहेछ त, कस्ता यसका पीडक अथवा यसलाई चाहिँ यो मानवाधिकार उल्लङ्घन गर्ने मान्छेहरू चाहिँ उल्लङ्घनकर्ताहरू चाहिँ को हुन् त भन्ने खालका त्यसलाई चाहिँ आइडेन्टिफाई गरेर यो तथ्याङ्कलाई चाहिँ हामीले त्यसरी सदुपयोग गर्न सक्यौँ र त्यसलाई चाहिँ कसरी रिड्युस गर्न सकिन्छ भनेर चाहिँ अब यो हामीले अरू क्राइममा चाहिँ अहिले क्राइम रिडक्सन प्लान भनेर लिएर आएका छौँ। भनेपछि यो मानवाधिकारसँग रिलेटेड घटनाहरूमा पनि त्यसरी चाहिँ अब त्यो लक्ष्य चाहिँ हामीले सचेतनामूलक कार्यक्रमहरू गर्ने र त्यसरी चाहिँ अब त्यसलाई चाहिँ कसरी बढीभन्दा बढी चाहिँ कारवाहीको दायरामा लिएर आएर यी घटनाहरूलाई चाहिँ अब आउने दिनहरूमा चाहिँ यसलाई चाहिँ घटाएर लानुपर्छ।
बाँकेका प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङले नागरिकको मानवअधिकार हनन नहुने गरी प्रशासनले काम गर्ने कुराको प्रतिबद्धता जनाउनुभयो।
त्यसले चाहिँ कतै हाम्रो प्रतिबद्धताहरूको त्यो सिरियसनेस देखेन कि भन्ने चाहिँ लाग्छ। अब संवैधानिक रूपमा, संवैधानिक अङ्गको रूपमा मानव अधिकार आयोग पनि छ, काम गरिरहेको छ, कार्ययोजना बनाएर, आवधिक कार्ययोजना बनाएर कार्ययोजनामै काम पनि गरिरहेका छौँ।
लुम्बिनी प्रदेशमा एक वर्षभित्र विभिन्न प्रकृतिका गरी 1569 वटा मानवअधिकार उल्लंघनका घटना घटेको पाइएको छ। यी घटनाहरूमा संलग्न गैर राज्य पक्षबाट बढी छन्। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।